मलाई राष्ट्रपति कार्यालयमा नि सोध्नु भएको थियो पहिलो निर्णय चाहिँ के गर्छस् त भनेर। अनि सचिवज्यू र मैले अलिकति कुरा गऱ्यौँ। कुरा गरिसकेपछि केही अरू महत्त्वपूर्ण हाम्रा निर्णयहरू पनि अब क्रमशः हुन्छन्। ती निर्णय डेफिनेटली केही नीतिगत निर्णयहरू गर्नुपर्छ। यो 6 महिनाभित्रै केही परिणाम आउन सक्छ भने अघि नै उहाँले भन्नुभयो एआई पोलिसी होइन, एआई पोलिसी चाहिँ पास भएरै कार्यान्वयनमा गइसकेको छ। डिजिटल फ्रेमवर्क चाहिँ नि अब पास हुने तयारीमा सम्भवतः क्याबिनेटबाट पास गर्नुपर्छ होला। त्यो क्याबिनेटबाट पास गर्ने क्रममा अब चाहिँ म हुन्छु होला के होइन। त्यसैले त्यो त्यतातिर हामी गइसकेका छौँ र सचिवजीले अघि नै भन्नुभएको छ त्यसको कार्यान्वयनले साँच्चीकै एउटा चेन्ज आउँछ। तर मैले पहिलो निर्णय के लिउँ भनेर मनमा सोचिराख्दाखेरि मलाई लाग्यो नीति त धेरै ठुलो कुरा, संरचनाको कुरा नै ठुला, कार्यक्रम कार्यान्वयनका कुरा पनि ठुला, तर जेनजीको बलिदानीको जगमा आएर बोलिरहेको मन्त्रीले बोल्दा सानो होस् तर त्यो जेनजी पुस्ताको लागि, युवा पुस्ताको लागि अलिकति भए पनि केही गर्न पाएदेखि हुन्थ्यो कि भनेर मैले सचिवज्यूसँग विनम्र अनुरोध गरेँ। हो नि भन्नुभयो सचिवज्यूले। सचिवज्यू र मेरो मत मिल्यो अनि हामीले एकछिन कुरा गऱ्यौँ। त्यसपछि यसो सोच्यौँ हामीले कि अब जेनजी आन्दोलनको उद्गम बिन्दु कहाँ थियो भने सामाजिक सञ्जाल बन्द थियो, जहाँबाट यत्रो हुने नहुने धेरै कुराहरू भयो। भनेपछि सामाजिक सञ्जाल त खुलिसक्यो, तर जेनजीहरूको पनि सास, हाम्रो पनि सास, मुलुक निर्माणको पनि आश कहाँनिर छ भन्दाखेरि इन्टरनेटको एक्सेस। अनि यो मन्त्रालय अब सञ्चार मात्रै होइन, सूचना प्रविधि पनि जोडिन्छ। अनि हाम्रो जेनजी त्यो सूचना प्रविधिसँग यति जोडिएको छ कि उसको दैनिक गुजारा पनि कोही त्यहीँबाट पनि चल्छ। तर यसो हेरिराख्दा घर घरमा त छ, घर घरमा त सबैको होला, प्राइभेट ठाउँहरूमा सबै होला, किन हामीले महत्त्वपूर्ण देशभरका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस नदिने त? दिउँ न त, हामीसँग सेवा प्रदायक संस्थाहरू छन्, त्यो दिन सकिन्छ। जस्तो मान्नुहोस् न तपाईँ आर्यघाटमा पशुपतिमा जाँदा त्यो शव जलिरहेको हुन्छ, उसका आफन्त हुन्छन्, कति दुःख हुन्छ, पीडा हुन्छ, मोबाइल हुँदैन होला। त्यही बेलामा विदेशमा कतारमा रहेको उसको छोरा अथवा कसैले म एकचोटि भए पनि मेरो बुवा अथवा आमाको शव हेर्छु नि अथवा आफन्तको हेर्छु नि भन्यो भने त्यहाँ फ्री इन्टरनेट एक्सेस दियो भने कति पुण्य हुन्छ भन्नुहोस् त? हुँदैन। एयरपोर्टमा चाहिँ नि के भइरह होला, एयरपोर्टमा हामीले दियौँ भने, रत्नपार्कमा हामीले दियौँ भने, जाउलाखेलको चिडियाखानामा हामीले दियौँ भने, खुला मञ्चमा हामीले दियौँ भने ठुलो काम होइन है यो, तर सानो काम।